नेपालका युवा एमएमए स्टार रविन्द्र ढाँटले विश्व प्रतिष्ठित प्रतियोगिता युएफसीको सहायक छनौट सिरिज रोड टु युएफसीमा अर्को ठूलो चुनौती पाएका छन्। सेमिफाइनल चरणमा ढाँटले अस्ट्रेलियाका खतरनाक र अपराजित फाइटर कासिब मर्डोचसँग भिड्ने पक्का भएको छ। यो भिडन्त आगामी करिब 2 सातापछि हुने बताइएको छ। कासिब मर्डक, जसलाई उनको आक्रामक शैलीका कारण रिङभित्र मर्डर उपनामले चिनिन्छ, अहिलेसम्म व्यावसायिक करियरमा अपराजित रहेका फाइटर हुन् उनी। उनको यो उपनाम नै विपक्षका लागि डर पैदा गर्ने स्तरको मानिन्छ। स्ट्राइकिङ र ग्राउन्ड दुवैमा बलियो मानिने कासिबलाई यस प्रतियोगितामा शीर्ष दावेदार मध्ये एकका रूपमा हेरिएको छ। ढाँट र मर्डक दुवैले क्वार्टर फाइनलमा प्रभावशाली जित निकाल्दै सेमिफाइनलमा प्रवेश गरेका हुन्। बिहिबार सम्पन्न खेलमा नेपाली फाइटर ढाँटले फिलिपिन्सका किम्बट ओलिटो जोनलाई दोस्रो राउन्डमा नै नकआउट गर्दै शानदार जित निकालेका थिए। त्यस्तै अस्ट्रेलियाका मर्गटले जापानका युनसुकी मिनामीलाई सबमिसन मार्फत पराजित गर्दै आफ्नो अपराजित यात्रा कायम राखेका छन्। ढाँटको प्रदर्शन विशेष गरी दोस्रो राउन्डमा पूर्ण रूपमा हाबी देखिएको थियो। उनले क्लिन्च गेम र ग्राउन्ड कन्ट्रोल गर्दै विपक्षीलाई दबावमा राखेका थिए र अन्तत रेफ्री खेल रोक्न बाध्य हुने गरी निर्णायक प्रहार गरेका थिए। यस जितसँगै ढाँट रोड टु युएफसीमा उपाधि नजिक पुग्ने यात्रामा अझ आत्मविश्वासी देखिएका छन्। अब सेमिफाइनलमा ढाँटको सामना यस्तो फाइटरसँग हुनेछ जसले अहिलेसम्म हारको स्वाद चाखेको छैन र जसको उपनाम नै डर पैदा गर्ने किसिमको छ। कासिब मर्डकको आक्रामक शैली र अपराजित रेकर्डका कारण यो भिडन्तलाई प्रतियोगिताकै सबैभन्दा रोमाञ्चक सेमिफाइनल मध्ये एक मानिएको छ। नेपालका फ्यानहरू भने ढाँटको लगातार उत्कृष्ट प्रदर्शनपछि उनको सम्भावनाबारे उत्साहित भएका छन्। लगातार जितसँगै उनी युएफसी सम्झौताको नजिक पुगेका छन्। यदि उनले मर्डकलाई पराजित गर्न सके भने ढाँटको नाममा नेपाली एमएमए इतिहासमा अझ ठूलो स्तरको कीर्तिमान लेखिनेछ। अब सम्पूर्ण ध्यान 2 हप्तापछिको यो बहुप्रतीक्षित भिडन्ततर्फ केन्द्रित भएको छ, जहाँ एकातिर अपराजित अस्ट्रेलियाली शक्ति र अर्कोतिर नेपालका उदयमान खतरनाक फाइटर आम्ने सामने हुनेछन्।